यो चाहिँ मेरो मम्मीलाई दिनुभएको कुर्सी, मेरो मम्मीको भात हो।
म भन्दैछु नि, अब भन्दैछु नि, अब।
मेरो मम्मी चाहिँ कराईमा भात खाँदै हुनुहुन्छ। Hello guys, welcome back to my channel. It's me Mingso Subba. अनि आजको भ्लग चाहिँ म स्टार्ट गर्दैछु। गुड मर्निङ गाइज, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यहाँ हेर्नुहोस्, लिची छ यहाँ। आज म के के गर्दैछु हेर्नु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, हाम्रो च्यानललाई। यहाँ चाहिँ मम्मी सरसफाइ चलिरहेको छ। सरसफाइवाला।
के अरे? के भने? देखेन मैले।
कुर्सी दिनुभएको थियो। मेरो मम्मी चाहिँ पानी खाँदै हुन्छ गलेर, दिनभरि चार पाँच बट्टा खानुहुन्छ अब।
यसले के भन्छ हौ?
यो चाहिँ मेरो मम्मीलाई दिनुभएको कुर्सी सुकाउनु भएको। मेरो मम्मीले भुइँ पोचा लाउँदै हुन्छ। अब यति सबै पोचा लगाइसकेपछि हेर्नुहुन्छ, उहाँ चाहिँ कुर्सी सुकाइरहनु भएको छ, यहाँ चाहिँ मम्मीले पोचा लगाउँदै हुन्छ। हेर्नु, ए पोचा लाउने कार्यक्रम।
के अरे?
गाइस, यो चाहिँ भुइँ पुछ्ने हो, अनि त्यहाँदेखि यहाँ चाहिँ पोचाले पुछ्ने हो। पोचा चाहिँ सानो छ। मम्मी, यो लुगाको विशेषता भनिदिनु त एकचोटि।
कुन लुगाको?
त्यो।
यो चाहिँ मेरो सुरुमा नयाँ लुगा क्या, म कहाँ कहाँ जाँदा लाउँथेँ थाहा छ तपाईँ? धरान जाँदा लाउँथेँ, दमक जाँदा लाउँथेँ। अनि त्यसपछि फेरि अलिकति पुरानो भयो जस्तो लागेर दिल्ली क्लास जाँदा लाउँथेँ। अनि क्लास जाँदा लाउँदा लाउँदा झन् खुइलेको जस्तो लाग्यो। अनि घर बस्दा लाउनु थालेको थिएँ, घर बस्दा अस्ति लाउँदै थिएँ, कुखुरा छोड्दा कुखुरा भालेले हेरेर यहाँ च्यातिदियो। अनि यसलाई मैले किचनको ग्यास पुछ्ने बनाएँ। अनि ग्यास पुछ्दा चाहिँ अब पुरानो भयो, धेरै अलिक मैला भयो जस्तो लाग्यो, अनि धुँदै गएँ। अनि अहिले चाहिँ अब अति भयो भनेर मैले यसलाई सुरुको घरको मैला पुछ्ने टालो बनाएँ क्या।
सुन्नुभयो गाइस, सदुपयोग नगरिकन फाल्नु हुँदैन है।
यस्तो हुन्छ, मैले यसको पैसा नउठाएर छैन भनेर उठाएँ यो लुगाको।
गाइस हेर्नु त मेरो मम्मी के गर्दै हुनुहुन्छ। मम्मी के पकाउँदै हुनुहुन्छ आज? के को तरकारी?
भात पाक्दैछ, भात पाक्दैछ। अब यही सजिएको तरकारी बनाउँछु।
वाउ,
यो सजिलो यस्तो मनपर्छ यो हिजो खानु नभएको जस्तो लागेको छ अब।
अँ वाउ।
यता खाँदैन, यसरी पनि खाँदैन। यहाँ देखाएको लडिरहेको त्यहाँ। यसलाई चाहिँ सिटी हालेर पकाएपछि एकदम राम्रो हुन्छ क्या। यो प्रेसर सुगर हुने मान्छेहरूलाई, त्यही भएर म यस्तरी पकाउँछु।
योसँग चाहिँ के के पकाउनु लागेको देखाउँछु ल गाइस। मटरसँग आलु, यो चाहिँ बेग्लै है। मेरो मम्मीको भात हो।
अब म चाहिँ भात खान आँटेको छु। अब म खान्छु, म सुरु गर्छु। सुरु गरेँ ल।
हुन्छ।
यो चाहिँ के के भनिदिउँ, किनाको अचार, बैगुन, अन्डा, यो चाहिँ दालको रूपमा सलाद। मजाले यति नै हो, म खानु।
हेलो गाइस, फाइनली हामी चाहिँ भात खाइसकेको छौँ। हेर्नु त मम्मी के गर्दै हुन्छ है। मम्मी बिचरा मम्मीको चाहिँ यत्रो भाँडा रहेछ।
मेरो के बिचराहरू जहिले यस्तो छ भने काम गर्छु कि
मम्मीको डेली रुटिनै यही हो, तर भाँडा चाहिँ सबसे धेरै हुन्छ,
भाँडा के सबसे फोहोर धुन्छ, म फोहोर धुन्छु हो।
धेरै हुन्छ, सफा हुनुहुन्छ। गाइसहरू यो तपाईँहरूले लुगा धन्दा गर्नु छ भने यहाँ टल्किन्छ ढाडा चमक चमक चमक। ल गाइस, अब एकछिनमा भेटौँ है त। हेलो गाइस, होइन यहाँ हाम्रो मम्मीहरू चाहिँ खरानीले माझ्नुहुन्छ होइन। खरानीले माझ्यो भने चाहिँ टल्किन्छ अरे। अब म तपाईँहरूलाई देखाउँछु खरानीले चाहिँ कसरी माझ्ने भनेर। तपाईँहरूको घरमा पनि सायद माझेको होला, कसरी माझ्नुहुन्छ कमेन्ट गर्नु होला।
कि यो उयो हो क्या, झर्केको थालहरूलाई नि साबुनले माझ्नु भन्नुभयो क्या।
यहाँहरू मम्मीले
अब अहिले चाहिँ के के बजारमा पाइन्छ नि त, त्यो चाहिँ हामी किन्दिनौँ क्या, खरानीले माझ्छौँ।
हामी चाहिँ
हाम्रो नारी धर्म
स्टिलको थालहरू चाहिँ साबुनले माझ्छौँ, धोनी साबुनले। साबुन मतलब पतञ्जलि क्या, धोनी धोनी मतलब धोनीवाला नि साबुन हुन्छ नि त।
धोनीले त माझ्दिनँ है, पतञ्जलि आजै धोनी साबुनले लुगा के खरानीले यसरी टल्किन्छ।
देख्नुभयो गाइस कस्तो हुँदो रहेछ भात। ओके गाइस, तपाईँहरू म यसरी देखाउँछु ल। गाइस अब चाहिँ म मम्मीले गरिसक्नु भएको छैन भनेर हेर्नु आएको छु। मेरो मम्मी चाहिँ गरिसक्नु भएको छ।
म त के गर्ने बोल्छ भन्छु नि,
यहाँ मम्मीले गरिसक्नु भएको छ, सफा गर्दै हुनुहुन्छ।
सफाइमा लागिसकेको छु।
हाम्रो मम्मी जस्तो सफा कोही छैन। मम्मी काम गरिसक्नुभयो?
सक्यो है, सक्यो,
सामान पनि मिलाइसक्नुभयो?
सबै नै सक्यो मेरो काम आजको लागि सक्यो।
सो फास्ट गाइस, हाम्रो मम्मीले गरिसक्नु छ,
हेलो लु लडेको त के भएको
सामानहरू चाहिँ लडिसकेको छ।
लडिसकेको छ, सबै सक्यो नि होइन।
हाम्रो चाहिँ यहाँ कोठा सरसफाइ हुँदैछ। हेलो गाइस, हाम्रो मम्मी चाहिँ मिस्त्री पनि हो।
अच्छा,
ए गाइस, हाम्रो चाहिँ कोठाको मर्मत हुँदैछ। अनि यहाँ मम्मी चाहिँ सानोतिनो मिस्त्री पनि हो। यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। मम्मीले कति मिहिनेत गरेर ल्याउनु भएको लुगा अब सबै बिगार्नु पर्ने बेला भयो गाइस। यहाँ पनि लुगाहरू छ, खेलौनाहरू सबै छ। यो चाहिँ अलिक
म भन्दैछु नि, अब भन्दैछु नि, अब मैले अब यो सक्दैन भन्दा ल, यो चाहिँ के हो यो यस्तो? आमा धुलोमा, आमा धुलोमा सबै धुलो। के के सामान रहेछ? के छ र? पुरानो पर्स भेटाएँ मैले यहाँ। पुरानो पर्समा आमा पैसा चोरिसकेको छ। एक इच्छा देखिन्छ ल। म बेहोस हुन्छु ल, अब यो मिलाउँदा आउँदा। यो तिम्रो खेलाउने सानोको त्यो खेलाउँदा।
अब यहाँ नयाँ कार्पेट राख्ने अनि यहाँ पुछ्ने कार्यक्रम हुँदैछ। कोठा खाली छ, अब हामीले यही कोठालाई फेरि भर्नुपर्ने हुन्छ कार्पेट फेरेर। त्यो फोटो चाहिँ को हो भन्नुहोस् त? त्यो फोटो चाहिँ म हो। चेन्जेस छ। मेरो नाम चाहिँ रिङ्स हो। यहाँ कोठामा सबै कार्पेट लगाइसकेको छ।
अब हामी के गर्छौँ यहाँनिर?
अब हामी यहाँ सामान फेरि सेम टु सेम लगाउँछौँ।
अल्छी लागिरहेछ तिमी लगाऊ ल सबै।
लुगा झन् यति धेरै छ कि उहाँ माउन्टेन छ। गाइजहरू, सबै मम्मीको लुगा यति धेरै छ, बिगार्नु यति धेरै मिल्नु बाँकी छ। के गर्नु नि गाइज अब या मम्मीले चाहिँ फेरि भत्काएर फेरि मिलाउँदैछ गाइज। मम्मीले चाहिँ यसको इन्स्ट्रक्सन कसरी बनाउने र कसरी तोड्ने सबै थाहा छ। गाइज, मेरो मम्मीले चाहिँ खतरा मिस्त्री गर्नुहुन्छ। मम्मीले चाहिँ रिन्च खोल्ने सबै घुमाइराख्नु भएको छ not. Guys, मेरो मम्मीले चाहिँ ठ्याक्कै 2 बोतल सिधाइसक्नु भएको छ पानी।
यो यत्रो धेरै लुगा मिलाउनु बाँकी छ, अनि आज काम सकिन्छ।
गाइज, अब यो पनि अझै मिलाउनु बाँकी छ।
कहिले मिलाइसक्नु यत्रो?
मेरो मम्मी चाहिँ कराईमै चाउचाउ खाँदै हुन्छ।
खान्छ। नखाने।
ध्यान हाम्रो टिकुरा मिलिसकेको छ फाइनली। गाइजहरू, अहिले चाहिँ रातिको 8 बज्यो अनि ठ्याक्कै हामीले कोठा पनि मिलाइसकेर हामीले नुहाइ पनि सक्यो। हेर्नु पुरै रुम, भित्तामा फोटो थियो, फोटो सबै निकालेको हो। ओके, हेलो गाइस, मैले बिहान चाहिँ यहीँबाट स्टार्ट भ्लग गरेको थिएँ अनि यहीँबाट इन्ड गर्दैछु। म चाहिँ नुहाइ पनि सकेँ अनि सफाइ सबै गरिसकेँ। अब हामी चाहिँ माम खाएर सुत्नु पनि जानु लागेको छौँ। आजको भ्लग चाहिँ यति नै हो। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.